नाटक नगरेको।
इनबक्समा भनेको।
इनबक्समा भनेको हो, इङ्ग्लिसमा भने होइन।
त्यो त इनबक्स
छ्या।
त्यही त, इनबक्समा भन्दाखेरि इङ्ग्लिसमा हो कि भन्नुभयो खास त।
त्यो खैरेनीको फोटो अझै राखेर बसेको जस्तो।
है।
त्यही बुढीको फोटो क्या त्यो, त्यही बुढीको फोटो क्या त्यो।
ओ
कसले?
मेरो पार्वती बहिनीले बुझ्छ मेरो कुरा है बहिनी।
ओ सीमा बहिनी,
हजुर।
तिमी पहिले निकोसियामा थियौ है बाजे हेर्ने?
निकोस्या?
अँ, तिमी निकोसिया त स्टोभोलसमा थियौ होइन?
कसले भन्यो?
थाहा छ क्या मलाई, तिमीलाई चिन्छु म राम्रोसँग। अनि त्यहाँ अहिले अर्कै केटी आएको छ नि त,
अँ,
चिन्छु त म,
कसरी चिनेको नि मलाई?
जसरी भए पनि चिन्छु भएन।
अँ, म थिएँ हो।
अनि त्यो बाजेकोबाटै तिमी उता पाफोस गएको छ अरे भनेर सुनेको। अनि त्यहाँ अर्कै बहिनी आएछ नि त, त्यो बहिनीले मेरो सामान टेकेको थियो नेपालबाट।
त्यो बहिनीसँग ए, त्यो बहिनीले कुरा गर्छ हजुरसँग?
अँ, पहिले नै भएको थियो, अस्ति कति 6-7 महिना अगाडि, त्यहाँबाट अहिले भएको छैन कुरा।
ए।
म त खोज्दै रहेछ भन्छु नि, अहिले यसो प्रोफाइल पल्टाएर हेर्छु तिमी पो रहेछ।
त्यही पनि होइन भन्छस्।
कुन त नि? ऊ
तिमीहरू चिन्जान के मान्छे रहेछौ त, किन नचिने जस्तो गरे है तिमीहरू?
मैले त कहाँ कहाँ चिने त, आज चिनेको।
स्पिति। मनुहरूलाई नि चिन्छु त म ठकुरी बहिनी।
हो।
मनु अनि रञ्जनाहरू, तर मैले भेटेको चाहिँ छैन, ऊबाट टिकटकबाटै चिनेको।
मलाई नि चिन्छौ?
अब हजुर त
ए, तपाईँलाई सावित्रा सिस्टरको बुढालाई किन नचिन्नु भने?
हजुर त पुरानो मान्छे हो, अनि चिन्नु नै त भयो त सबैलाई।
ए हो र?
तपाईँलाई चिन्छु, देविकालाई चिन्छु, सावित्रालाई चिन्छु, किन नचिन्नु तपाईँको नानीहरू?
ए हो र? कस्तो
सबैलाई चिन्छु म। मैले नचिनेको होइन।
धेरै
अनि त्यो मनुलाई कसरी, हजुरले त्यो मनुलाई चाहिँ कसरी चिनेको नि?
लक्ष्मी मान्छे त।
टिकटकबाटै चिने हो क्या त्यो उसकोमा त तिमीले हेर्ने बाजे हेर्ने बहिनीले मेरो सामान ल्याइदिएको थियो। अनि त्यो बाजे हेर्ने बहिनी मनुहरू त साथी साथी हुन् नि त। अनि तर बोलचाल चाहिँ भएको छैन, देखेको छु टिकटकतिर भनेको क्या।
ए।
हेर न यसको आँखा र थुतुना इफिरा हालेर बसेर बसे थुक। त्यो हटाइदियो,
म तिनीहरू कसैसँग नि बोल्दैन, एकदम टाढै छु।
त्यो हटाऊ है। त्यो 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 त्यो
उनीहरू यहाँ चिनेर धेरै चिनेर साथी बनाएर फाइदा पनि छैन क्या।
त्यो खैरेनीको फोटो हटाऊ, खैरेनीको फोटो हटाऊ त्यो।
म तिनीहरूदेखि एकदम टाढा छु। ठुलो कुरा गर्ने मान्छेसँग मलाई त्यति मन पर्दैन कि, वास्ता गर्दैन कसैको पनि। त्यही भएर म ना साथी नै बनाएको छैन कसैलाई पनि।
अन्त यहाँ आइसकेपछि चाहिँ ठुलो हुने के होला नि, हामीले के नभोगे जस्तो न कति नै कहाँ गए जस्तो हुन्छ। साइप्रसमा आएर ठुलो हुने मान्छेलाई त म त एक राति पनि भन्दिनँ।
ल ल भएन रे ल।
म त झन् साइप्रस आएदेखि झन् म सानी भएको छु, ठुली चाहिँ भएन है।
होइन, त्यस्तो
त्यो तिम्रो त्यो फोटो अर्को राख है, त्यो खैरेनीको फोटो नहाल।
अनि हाम्रो एउटा दिदीले कति फोन गर्नुहुन्थ्यो, साइप्रस गएपछि त फोनै गर्न छोड्नु भयो। 4-5 महिना भयो होला गएको, गएदेखि एकचोटि फोन गर्नु भएको छैन।
ए के नै कुनै ठाउँमा आएँ के नै ठुलो भएँ भने जस्तो गर्छन् कि, तर सबै थाहा छ मलाई।
यस्तो हो कि अब फोनमा बोलिरहन पर्छ भन्नु छैन नि त, एउटा म्यासेज मात्रै छोड्दै पनि त भइगयो त। ए, यसले सम्झेछ, म्यासेज गर्यो भन्ने त हुन्छ नि त, होइन र?
अँ।
बोलाउँदा पनि नबोल्ने क्या फेरि, अनि त्यसपछि त बोलाउनै छोडिदिएको हो।
आज नजाने, आज धोइदिन जाने, घरमा आएर रुममा आएर सुतेर बस्नु।
अब
आब्री हो, आब्री हो।
साथी कोही साथी कोही बनाएको छैन, सबैलाई मैले छोडिदिएँ। अब एउटा 2 महिना हो कि 3 महिनापछि आइसिन्छ एउटा, मैले कन्ट्याक्ट गरेको छु, त्यसपछि उहाँलाई चाहिँ साथी बनाउनु पर्छ।
चिम्मेरा कुकुर।
घर काठमाडौँमा घर भएको मान्छेले बनाऊ है।
2-3 महिनापछि आउने रे, अनि कुरा गरिरहेको छु, मैले गर्दैछु।
एक्टिभिस्ट बडी फेस।
काठमाडौँमा घर बनाउँदा चाहिँ के हुन्छ दादा?
त्यही त भने म पनि सोध्न लाग्थेँ।
होइन अब फेसबुक
मैले भूकम्प आउँदा पोरपोराको जस्तो ब्राङब्रुङ पाएर भने चाहिँ के गर्नु त? काठमाडौँमा घर भएकोलाई हेरेर अलिक गाउँमा हेर्नुपर्छ खेती भएकोलाई।
हो, मैले ठकुरी बहिनी फेरि काठमाडौँमा घर भएको मान्छे खोजिरहेको
ए सुन्नु है, सुन्नु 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 सुन्नु, उहाँले मेरो कुरामा कुरा के राख्न खोज्नु भएको होइन,
हजुर।
म भन्दैछु है, सही सही कुरा गर्दैछु है।
भन।
अनि एउटा युनिक भन्ने मान्छेले मसँग कुरा गर्न थालेको थियो कि, त्यसपछि मैले भरत दादालाई सोधेँ, भरत दादा यो मान्छे कहाँको के हो, यो मान्छेले फलान फलान ठाउँमा घर भन्छ भनेर भन्दाखेरि भोलि उहाँले मसँग त्यसरी कुरा गर्नुभयो। त्यसपछि घर काठमाडौँमा घर भएको भन्दै थियो त्यो मान्छेले, मैले त्यही भनेको, अनि त्यही काठमाडौँमा घर भएको मान्छेसँग बोलिरहेको छौ यो भन्नुहुन्छ।
अब खोक्न थाल्यो।
काठमाडौँमा घर छ, गाडी छ, अनि मान्छे विदेश बस्छ है, कस्तो राम्रो मान्छे एकदम।
यो भरत दाले साँच्ची अहिले पनि खानु नै भएको छ है।
म खाएको हो त, भात खाएको हो मैले।
हो।
म त यहाँ रुखा ए पागल भइसक्यो त, लुगा सबै फुकालेर बसेको हो बस्न त अचम्म।
फेसबुक आइडी दिनुपर्छ त्यसलाई।
यदि
फेसबुक आइडी दिएर ढुक्कले बसेको फेरि काठमाडौँमा घर भाडा उठाउनलाई।
हेर्दाले रुखमा रुख।
मैले फेसबुक आइडी दिएको थिएन हो, कति कचक गर्नुभएको एउटै कुरामा भगवान्, मैले गरेँ बलक भयो रिस गर्ने।
अनि फेसबुक आइडी किन दिए त नि?
मैले फेसबुक आइडी मसँग कहाँ छ कि फेसबुक आइडी फेरि चलाउनु, मसँग फेसबुक आइडी छैन।
जे।
कसले बिमला भन्ने भण्डारीले के लेख्छ, यो जडिया हो गरे,
हो त, म हो हो भन न।
यो जडिया हो, आफू पनि बिग्रियो अरूलाई पनि बिगाऱ्यो बिचारे भरतलाई त्यस्तो नभन्नु ल।
होइन क्या, त्यसले के सोधे, त्यसलाई पनि मैले छोडेको नि पहिला, बे गरेर छोडेको नि त्यसलाई। त्यो फेरि
हाम्रो मामुको आधार दर्शन नै महारानी दर्शन दर्शन दर्शन। मलाई पनि चाहियो केटिएम घर हो नि गरे।
हाम्रो मामुको अक्षर।
भर्खर मैले चिनेको है।
त्यसलाई मैले छोडेको हो क्या, त्यही भएर बौलाएर बसेको छु त्यो। अँ कल्पना कार्की, तिमीलाई पनि बिगार्छु मैले, पख न एकचोटि आऊ त, मलाई यो नम्बर लिएर आऊ त।
खालि अरूको चासो गर्छन् हौ मान्छेहरू, के साह्रो चासो गरेका होला छेट्टेरी।
अरे त्यो सिलौटो छ, ऊ लोडो छ हेर त। ए बाहिर हो।
दादा के छ अनि खबर, सन्चै हुनुहुन्छ?
दर्शन दर्शन।
सन्चै बहिनी, ए यसो सुतेर बसिरहेको, भर्खर 8-10 भएछ।
अरे